नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ युनिटरी मेथड यानि एकिक नियमको बारेमा छलफल गर्छौं। र यस कक्षामा भने हामी दिन प्रतिदिन गर्ने हिसाब जस्तै कहीँबाट कहीँ जाँदाखेरि कति समय लाग्छ या कति दूरी पार गरिन्छ त्यो समस्याहरूको पनि हामी छलफल गर्छौं। र अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ युनिटरी मेथड यानि एकिक नियम। र यो नियम कस्तो हुन्छ भन्नलाई हामी एउटा उदाहरण हेरेर यो नियम बुझौँ। प्रश्न यस प्रकार छ, 3 दर्जन सिसा कलमको मूल्य रु 90 भए 18वटा सिसा कलमको कति हुन्छ? हामीले 18वटा सिसा कलमको कति रुपियाँ पर्छ त्यो निकाल्नुपर्ने हुन्छ। र पहिला हामी के गर्ने भन्दाखेरि 3 दर्जन सिसा कलमको मूल्य बराबर रु 90 छ भनेपछि 3 दर्जन भन्नुको अर्थात् 36वटा, किनभने एक दर्जनमा 12वटा हुन्छ, त्यसैले 3 दर्जनमा 36वटा हुने भयो। 36वटा सिसा कलमको मूल्य बराबर 90 नै हुने भयो। र त्यसो भए एउटा सिसा कलमको मूल्य भनौँ रु 90। अब यहाँ हेर्नुपर्नेछ 36वटाको रु 90 हुन्छ भने एउटाको कति हुन्छ त भन्दाखेरि यो 90लाई हामीले 36वटाले भाग गर्नु पर्यो, किनभने 36वटा जम्मा 36वटाको मूल्य जोड्दाखेरि 90 भयो भनेपछि एउटाको कति हुने भयो 90 बाई 36 हुने भयो हैन। अब त्यसो भए 18वटा सिसा कलमको मूल्य भनेको कति हुने भयो त भन्दाखेरि यो माथि जति छ यो भनेको एउटाको हैन, अनि 18वटा भनेपछि गुणा 18 गर्नु पर्यो हैन, भनेपछि रु 90 36 इन्टु 18 र यो काटाकाट गरौँ, यो 2 अनि यो 4 5 45। त्यसैले 18वटा सिसा कलमको मूल्य रु 45 हुने भयो। हामीले यहाँ के याद गर्नुपर्ने छ भने यदि सिसा कलमको मूल्य बढ्यो भने त्यो भन्नुको अर्थात् त्यहाँ सिसा कलमको सङ्ख्या पनि बढ्यो। यसरी नै यहाँ सिसा कलमको सङ्ख्या बढ्यो भने सिसा कलमको मूल्य पनि बढ्छ। र यस्तो जब यो मानौँ सङ्ख्या सिसा कलमको सङ्ख्या x मानौँ र सिसा कलमको मूल्य y मानौँ, यहाँ के छ भन्दाखेरि x बढ्दाखेरि y पनि बढ्छ। किन भन्दाखेरि यदि सिसा कलम धेरै भयो भने त्यो सिसा कलमहरूको मूल्य पनि धेरै हुन्छ। त्यसरी नै सिसा कलम थोरै भयो भने मूल्य पनि थोरै हुन्छ। भन्नुको अर्थात् बढ्दा x बढ्दा y पनि बढ्छ या x घट्दा y पनि घट्छ। जब यस्तो तथ्यहरू हामीसँग आउँछ र यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि प्रत्यक्ष विचरण भन्छौँ, यानि डाइरेक्ट भेरिएसन। डाइरेक्ट भेरिएसनमा के हुन्छ भन्दाखेरि एउटा भेरिएबल र अर्को भेरिएबल के हुन्छ, एउटा बढ्दाखेरि अर्को पनि बढ्छ, एउटा घट्दाखेरि अर्को पनि घट्छ। यस्तो तथ्यहरू आयो भने हामी त्यसलाई के भन्छौँ प्रत्यक्ष विचरण, यानि डाइरेक्ट भेरिएसन छ एक्स र वाइको बिचमा भन्छौँ। अर्को उदाहरणलाई हेरौँ। 6 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसले कति दिनमा गर्न सक्छन्? यो भयो हाम्रो प्रश्न। यसलाई हल गर्दाखेरि यहाँ 6 जना मानिसले काम 7 दिनमा गर्न सक्छन्। त्यसो भए एकजना मानिसले काम कति दिनमा सक्ला त? 6 जना हुँदा 7 दिन लाग्छ भने एकजना हुँदा त धेरै नै लाग्ने भयो, 7 दिनभन्दा धेरै लाग्छ। र त्यो के हुन्छ भन्दाखेरि यहाँनिर 7 इन्टु 6, किन भन्दाखेरि 6 जनालाई 7 दिन लाग्छ भने एकजनालाई त 6 जना मान्छेको जति चाहियो, त्यही भएर 6, यो 7 इन्टु 6 हुने भयो, दिनमा गर्न सक्छ। र त्यसो हो भने 14 जना मानिसले काम एकजनाले गर्दा यति दिन लाग्छ भने 14 जनाले गर्दा त योभन्दा त कम नै लाग्छ। भनेको अर्थात् जब कम लाग्ने हुन्छ त्यति बेला हामी भाग गर्छौँ, जब धेरै लाग्ने हुन्छ त्यहाँ हामी गुणा गर्छौँ। जस्तै यहाँ हेरौँ, 6 जनाले 7 दिनमा सक्थ्यो भने एकजनाले 7 दिनभन्दा त बढी नै लाग्छ। त्यति बेला हामीले के गर्यौँ, यो 6लाई यहाँ ल्याएर गुणा गरिदियौँ हैन। अब यहाँ हेरौँ, एकजनाले यति दिनमा सक्छ भने 14 जनालाई त थोरै दिन लाग्छ, थोरै दिन लाग्ने बित्तिकै हामी के गर्छौँ, यहाँ भाग गरिदिन्छौँ। भन्नुको अर्थात् 7 इन्टु 6 बाई 14 दिनमा गर्न सक्छन्। र यो सरल गर्दाखेरि कति आउँछ? यो 2 भयो, यो 3 भयो, भनेको 3 दिनमा गर्न सक्छन्। 14 जना मानिसले काम 3 दिनमा गर्न सक्छन्। र अब यहाँ यो प्रश्नमा के छ भन्दाखेरि जस्तै मानिसको सङ्ख्या त्यसलाई x मानौँ, मानिसको सङ्ख्या हो यो हैन, x भयो र दिन भनेको y भयो। यहाँ के छ भन्दाखेरि x बढ्दाखेरि y घट्छ। किन? मानिसको सङ्ख्या बढ्यो भने त्यो काम चाँडै नै हुन्छ, भनेको दिन कम लाग्छ, त्यसैले घट्छ। त्यसरी नै यो मानिसको सङ्ख्या घट्यो भने y बढ्छ। किन? मानिस थोरै भयो भने, घट्यो भने दिन पक्कै पनि बढी लाग्छ, किनभने त्यही काम गर्नलाई अलि समय बढी लाग्ने भयो। र यस्तो तथ्यहरू भयो भने हामी त्यसलाई अप्रत्यक्ष विचरण भन्दछौँ, यानि इन्डाइरेक्ट भेरिएसन। इन्डाइरेक्ट किन भन्दाखेरि यो x बढ्दा y घट्छ या x घट्दा y बढ्छ, र यस्तो हुँदाखेरि हामी यसलाई अप्रत्यक्ष विचरण यानि इन्डाइरेक्ट भेरिएसन भन्दछौँ। यो प्रश्नलाई हामी अर्को तरिकाबाट पनि समाधान गर्न सक्छौँ। हेरौँ, हामीले यहाँ 14 जना मानिसले काम कति दिनमा सक्छन् भन्ने निकाल्नु पर्नेछ या कति दिन भन्ने प्रश्न छ। र त्यसलाई हामी के माग्नौँ भन्दाखेरि मानौ चाहिएको अवधि x दिन हो, हामीलाई कति दिन भन्ने प्रश्न छ, त्यसैले x दिन भनेर हामीले राखिदियौँ। समस्यामा दिइएको तथ्याङ्कलाई क्रमबद्ध रूपले निम्न अनुसार राखौँ। प्रश्नमा हेरौँ, 6 जना मानिसलाई केही काम गर्न 7 दिन लाग्छ भने पहिला अब यहाँ 7 दिन लेख्नुपर्ने भयो अवधि, अनि मानिसको सङ्ख्या भनेको 6 जना। हामीलाई खोज्नुपर्ने समय छ x दिन र मानिस 14 जना। यो कसरी लेखियो भन्दाखेरि जुन चाहिने हो त्यो x मान्ने, अनि अवधि भनेको 7 दिनमा 6 जनाले काम गर्न सक्थे र 14 जनाले काम गर्दाखेरि कति दिनमा सक्छ भन्ने हाम्रो प्रश्न थियो, यो हामीले निकाल्नुपर्नेछ। र अब यसलाई हेरौँ। अब मानिस र काम गर्न सक्ने अवधि बीचको सम्बन्ध अप्रत्यक्ष विचरण भएकोले, किन भन्दाखेरि मानिसको सङ्ख्या x भयो र समय भनेको y भयो भने यो कस्तो हुन्छ भन्दाखेरि x मानिसको सङ्ख्या बढ्दाखेरि लाग्ने समय घट्छ र मानिसको सङ्ख्या घट्यो भने लाग्ने समय छ त्यही काम गर्न त्यो बढ्छ, र त्यो यस्तो हुँदाखेरि हामी के भयो, अप्रत्यक्ष विचरण हुने भयो। र यो कसरी लेख्यौँ त भन्दाखेरि, यो चिजलाई कसरी लेख्यौँ त भन्दाखेरि यहाँ हेरौँ 7 थियो हैन, अनि यहाँ 6 छ। 7 दिनमा 6 जनाले गर्न सक्छन् भने हामीलाई के निकाल्नु पर्ने छ, x निकाल्नु पर्ने। र हेरौँ 7 दिनमा 6 जनाले गर्न सक्छन् काम भने 14 जनाले गर्दा यो 7 दिनभन्दा त पक्कै पनि कम दिन लाग्छ हैन। त्यसैले यहाँ जे थियो त्यही 7 अनि 6। अब यो 14 र 6 मा कुन सानो छ, 6, किनभने x त 7 भन्दा सानो हुने भयो, x is less than 7 भएको हुनाले, सानो भएको हुनाले जुन सानो छ त्योसँग राख्नु पर्यो, त्यही रेसियोमा राख्नु पर्यो है। यहाँ यदि यो जुन अप्रत्यक्ष विचरण छ यो प्रत्यक्ष भएको भए के हुन्थ्यो भन्दाखेरि ठुलोसँग ठुलो राख्नु पर्यो, सानोसँग सानो राख्नु पर्थ्यो। र यसलाई हल गर्दाखेरि 7 बाई x बराबर 14 बाई 6 हुने भयो। यो भनेको x by 7 बराबर 6 बाई 14, किनभने यसलाई उल्टाउने काम भयो। यो 7 माथि थियो, 7 तल आयो, त्यसरी नै 14 माथि थियो, 14 तल आयो। र यसलाई हल गर्दाखेरि x बराबर 6 बाई 14 इन्टु 7 हुने भयो। अनि 7ले काट्दा 2, 2 3, र यो भनेको x बराबर 3 दिन आयो। त्यसैले आवश्यक अवधि बराबर 3 दिन हुने भयो। र यसरी पनि हामी यो प्रश्नलाई समाधान गर्न सक्छौँ। केही प्रश्नहरू हेरौँ। प्रश्न 1 मा छ, 4 जना केटाले 200 किलोग्राम रासन 3 महिनामा खान्छन् भने कतिजना केटाले 650 किलोग्राम रासन सोही अवधिमा खान्छन्? यो प्रश्न भयो। यसको उत्तरलाई हेरौँ। पहिला हामीले यहाँ के याद गर्नुपर्नेछ भन्दाखेरि 4 जना केटाले 200 किलोग्राम 3 महिनामा खान्छन् भने कतिजना केटाले 650 किलोग्राम रासन सोही अवधि, यहाँ के भएर छ भन्दाखेरि सोही अवधि भनेको 3 महिनामा। त्यसैले हामी यो कुरालाई याद गर्दैनौँ किनभने एउटै हुँदाखेरि हामीलाई गाह्रो हुँदैन। यदि यहाँ 3 महिना यहाँ फरक अरू महिना हालिदिएको भए हाम्रो अर्कै समस्या हुन्थ्यो र त्यो अहिले छैन। त्यसैले हामी यहाँ के याद गरौँ भन्दाखेरि 4जना केटाले 200 किलोग्राम रासन खाँदैछन् भने 650 किलोग्राम रासन खान कतिजना केटाहरू लाग्छन् भन्ने कुरा यहाँ निक्लेको छ। यो हाम्रो प्रश्न हो र यसलाई हामी हल गर्ने कोसिस गरौँ। यहाँ 200 किलोग्राम रासन सक्न 4जना चाहिन्छ। त्यसो भए 1 किलोग्राम रासन सक्न कतिजना चाहियो त भन्दाखेरि 4जना मिलेर जम्मा 200 किलोग्राम खान्छन् भने 1 किलोग्राम मात्रै खानालाई हामी के हुने भयो, कम हुने भयो हैन, धेरै कम मान्छे हुने भयो र 200 जना चाहिन्छ। र अब हामीलाई 650 किलोग्राम निकाल्नु पर्ने थियो, किनभने यहाँ 650 निकाल्नु पर्ने थियो। त्यसैले यो 200लाई हामीले 1 बनायौँ अनि फेरि यो 1लाई यो 650ले गुणा गरिदिएपछि के हुने भयो, 650 किलोग्रामको आउने भयो। र 650 किलोग्राम रासन सक्न 4/200 इन्टु 650 जना चाहिन्छन् र यसलाई हल गर्दाखेरि 50 यो 13 हुने, यानि 13 जना चाहिन्छ। त्यसैले 650 किलोग्राम रासन सक्न 13 जना चाहिन्छ। यो भयो यसको उत्तर। दोस्रो प्रश्न छ, एउटा मोटरसाइकलमा 1 लिटर पेट्रोल हाल्दा 45 किलोमिटर यात्रा गर्न सकिन्छ भने 585 किलोमिटर यात्रा पुरा गर्न कति पेट्रोल चाहिन्छ? यो प्रश्नलाई हेरौँ, यसको उत्तरतिर जाउँ। 45 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल बराबर 1 लिटर, किनभने 1 लिटर पेट्रोलले 45 किलोमिटर यात्रा गर्न सकिन्छ भनेको छ। त्यसैले 1 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल भनेको 45 किलोमिटर यात्रा गर्न 1 लिटर चाहिन्छ भने 1 किलोमिटर गर्न अवश्य पनि यो 1 लिटरभन्दा थोरै नै चाहिन्छ। त्यसैले यो भाग गरिदिने 1/45 लिटर, यति लिटर तेल लाग्छ 1 किलोमिटर यात्रा गर्न। अब 585 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल यहाँ 1 हुँदाखेरि यहाँ जति छ 1/45 हुने भयो र 585 हुँदाखेरि यहाँ पनि 585ले गुणा गरिदिने र यहाँ पनि 585ले गुणा गरिदिने। त्यसैले यो बराबर 1/45 टु 585 हुन्छ र यो भाग गर्दाखेरि 45 यहाँ 13 हुन्छ। त्यसैले 585 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल भनेको 13 लिटर हुने भयो। र यसरी हामी कति तेल चाहिन्छ यो निकाल्न सक्छौँ। र यसमा अरू के निकाल्न सक्छौँ भन्दाखेरि जस्तै कति लिटरले, यहाँ 1 लिटर दिएको छ, 1 लिटरमा 45 सकिन्छ भने 3 लिटरमा कति यात्रा गर्न सकिन्छ, त्यस्तो पनि हामीले प्रश्न पाउन सक्छौँ। त्यसलाई पनि यसरी नै हल गर्ने हो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र हजुरहरूलाई केही गृह कार्य छोड्दैछु। पहिलो प्रश्न छ, रमेशसँग भएको रु 500ले 40 कपी किन्न सक्छ भने कति रुपियाँले 6 दर्जन कापी किन्न सक्छ? दोस्रो प्रश्न छ, एउटा हवाईजहाज 400 किलोमिटर प्रति घण्टाका दरले उड्दा 40 मिनटमा एउटा यात्रा पुरा गर्छ भने 24 किलोमिटर प्रति घण्टा उड्दा कति मिनटमा उडान पुरा गर्ला? यो भयो दोस्रो प्रश्न। तेस्रो प्रश्न छ, एउटा छात्रावासमा 30 विद्यार्थीहरूलाई 40 दिन पुग्ने खाना छ। कति विद्यार्थीले छात्रावास छोड्दा सो खानाले 100 दिन पुग्ला? यो निकाल्नु पर्नेछ। र अब हामी कक्षाको अन्त्यमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।